अब ज्वाइँ भनाउँदा रामको पत्ता साफ हुन्छ।
हामीलाई सकेर छोडे।
हामीलाई सकेर छोडे।
अब हामीलाई कसले बचाउँछ?
कोही बचाउँदैन।
ल त गएर मर, यहाँ नबस।
दर्शकवृन्द, दुर्गा आमाको खेलमा रामको परिवार फसिसकेका छन्। दुर्गा आमाले विक्की र विशाललाई जेलबाट छुट्याएर रामको परिवारलाई तहस नहस बनाउने अनि रामलाई सक्ने ठुलो योजना बुनेकी छिन्। हो दर्शकवृन्द, अब भने रामको उक्त परिवारलाई दुर्गा आमाले तहस नहस पार्ने देखिएको छ। दर्शकवृन्द, के राम अब कमजोर भएकै हुन् त? के अब रामलाई दुर्गा आमाले सक्लिन् त? बिचरा रामले आफूलाई त्यसरी कमलाले छोडेर गएदेखि सम्हाल्न सकेका छैनन्। बिचरा रामले गलत निर्णय लिएर आफ्नो जीवनको अन्त्य गर्ने पनि देखिएको छ। कतै रामले आफ्नो जीवनको अन्त्य गर्ने त होइनन्? के कमला अब कहिले पनि रामको उक्त जिन्दगीमा फर्किएर नआउने हुन् त? मुनाले आफ्नी आमा दुर्गामाथि शङ्का गरिसकेकी छिन्। त्यसरी राम, मुना अनि कमलाको उक्त सम्बन्धलाई तहस नहस पार्ने अरू कोही नभएर दुर्गा आमा रहेकी कुरा मुनाले थाहा पाउलिन् त? आजको यस भिडियोमा हामी यी सबै कुराहरूको जानकारी दिनेछौँ, त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हो दर्शकवृन्द, कुनै पनि हालतमा राम, मुना अनि कमला एक हुनुपर्छ। अब रामले दुर्गा आमाको ती सबै खेलहरू थाहा पाएर रामको जित हुनुपर्छ भन्ने चाहनेहरूले कमेन्टमा राम र कमला भनेर कमेन्ट गरिदिनु होला। दर्शकवृन्द, तपाईँहरूले बुहारी सिरियललाई कुन ठाउँदेखि हेर्दै आइरहनु भएको छ उक्त ठाउँको नाम पनि कमेन्ट गरिदिनु होला, ताकि जानौँ कि तपाईँले बुहारी सिरियललाई कुन ठाउँदेखि माया गर्दै आइरहनु भएको छ भनेर। हो दर्शकवृन्द, तपाईँहरूले पनि बुहारी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला। उक्त भाग हेरे पछाडि तपाईँ हाम्रो मन निकै आत्तिएको अनि दुखी भएको होला। दर्शकवृन्द, यस कारणले तपाईँ हाम्रो मन एकदमै दुखी भएको छ कि आज रामको उक्त जिन्दगी बेहाल भएका छन्। राम कमलाले त्यसरी छोडेर गएको उक्त पीडामा पागल जस्तो भएर छटपटिरहेका छन्। हो दर्शकवृन्द, जुन दृश्यले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै दुखी रहेको छ। दर्शकवृन्द, तपाईँ हाम्रो मन यस कारणले आत्तिएको छ कि दुर्गा आमाले आज एकदमै ठुलो खेल रचेर विक्की र विशाललाई जेलबाट छुट्याइसकेकी छिन् अनि रामको उक्त परिवारलाई तहस नहस पार्नको लागि आफूले अझै तीनवटा कार्यहरू गर्न बाँकी रहेको भन्दै आफूले राम र कमलालाई छुट्याउन सफल भइसकेको कुरा बताएकी छिन्। हो दर्शकवृन्द, दुर्गा आमाको त्यस्तो खेल देख्दै गर्दाखेरि रामको जिन्दगीमा एकदमै ठुलो समस्या आउने कारणले गर्दाखेरि तपाईँ हाम्रो मन एकदमै आत्तिरहेको होला। दर्शकवृन्द, बिचरी कमलाले रामसँगको उक्त सम्बन्धलाई सधैँको लागि अन्त्य गरेर घरबाट निस्केर हिँडेकी छिन्। हो दर्शकवृन्द, बिचरी कमला कहाँ जान सक्थिन् र? दर्शकवृन्द, कमलाले आफ्नो माइत जाने कुरा सम्झिँदै गर्दाखेरि हिजोको दिनमा आफ्नी सौतिनी आमाले आफूलाई गरेको व्यवहार सबै कुरा सम्झिएर कमला कति पनि आफ्नो माइततिर जान सकेकी छैनन्। हो दर्शकवृन्द, कमलालाई सौतिनी आमाले एउटा राक्षसनी बराबर व्यवहार गर्दिरहेछिन्। दर्शकवृन्द, बिचरी कमलाको उक्त जिन्दगी घर न घाटको भएको छ। बिचरी कमला मनभरि विभिन्न कुराहरू खेलाउँदै अनि आँखाभरि आँसुको तलाउ बोकेर अनेक कुराहरू सम्झिरहेकी छिन्। हिजोको दिनमा रामको उक्त घरमा आफूले भित्रिएको कुरादेखि लिएर आफूले त्यहाँ भोगेका अनि रामले गरेका ती सबै माया अनि करुणालाई कमलाले सम्झिरहेकी छिन्। हो दर्शकवृन्द, अनि आफ्नो कहीँ पनि जाने बाटो नभएपछि कमलाले आफ्नो जीवनको अन्त्य गर्ने सोच बनाएर कमला आफ्नो जीवनको अन्त्य गर्नको लागि उक्त भिरबाट हाम फाल्न लाग्दै गर्दाखेरि त्यहाँ कमलाको बहिनी विमला आएर कमलालाई बचाएकी छिन्। हो दर्शकवृन्द, बिचरी कमलाको सौतेनी आमाको बहिनी विमलाले कमलालाई एकदमै धेरै माया गर्ने कुरा तपाईँ हामीले पक्कै पनि देख्न सक्छौँ। दर्शकवृन्द, त्यसरी कमला दिदीले आफ्नो जीवनको अन्त्य गर्न लाग्दै गर्दाखेरि विमला एकदमै दुखी भएकी छिन् अनि विभिन्न कुरा गरेर कमलालाई सम्झाइरहेकी छिन्। हो दर्शकवृन्द, अनि राम भिनाजुले सबै कुरा फोन गरेर भन्नुभएको कारणले गर्दाखेरि आफू त्यहाँ आएको कुरा पनि विमलाले बताएकी छिन्। दर्शकवृन्द, अनि कमलाले आफ्नो जीवनको अन्त्य गर्ने विभिन्न कुराहरू व्यक्त गर्दै गर्दाखेरि विमलाले विभिन्न कुराले सम्झाएर त्यसरी कुनै पनि हालतमा तपाईँ हामी जस्तो व्यक्तिले आफ्नो जीवनको अन्त्य गर्नु हुँदैन अनि कहिले पनि हरेस खानु हुँदैन, हिँड्नुहोस्, समाजमा लडेर भए पनि एउटा उदाहरणीय व्यक्ति बनेर बाँच्नुपर्छ भन्ने कुरा व्यक्त गरेर विमलाले त्यहाँदेखि कमलालाई लिएर गएकी छिन्। दर्शकवृन्द, तर के गर्नु, बिचरी कमलाले उक्त घरमा सौतेनी आमाको व्यवहार अनि टर्चर एकदमै नराम्रोसँग भोगिरहेकी छिन्। हो दर्शकवृन्द, कमलालाई सौतेनी आमाले एकदमै अन्यायपूर्ण व्यवहार गरेर त्यहाँदेखि निस्केर जानको लागि व्यक्त गर्दै कमलालाई निकै दबाब दिइरहेकी छिन्। दर्शकवृन्द, त्यसरी कमलाकी सौतेनी आमाले कमलालाई हात उठाउँदै गर्दाखेरि त्यही समयमा विमला त्यहाँ आएर आमालाई विभिन्न कुराहरू व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यही समयमा कमलाको बुवा त्यहाँ आएका छन्। हो दर्शकवृन्द, अनि आफ्नी छोरीलाई कुनै पनि हालतमा तैँले त्यस्तो व्यवहार गर्न पाउँदिनस्, यी मेरा दुई छोरीहरू भनेका मेरा छोरा हुन्, त्यसैले कुनै पनि हालतमा यो घरबाट कमला निस्केर जाँदिनन्। जसरी यो घरमा विमलाको हक छ त्यसै गरी कमलाको पनि उत्तिकै हक छ भन्दै विभिन्न कुराहरू कमलाको बुवाले आफ्नी श्रीमतीसँग व्यक्त गर्दै गर्दाखेरि कमलाको सौतेनी आमाले कुनै पनि हालतमा कमला आफ्नो छोरी नभएकी अनि ऊ त सौताको छोरी भएको कुरा व्यक्त गर्दै यदि कमला उक्त घरमा बसेको खण्डमा आफू नबस्ने कुरा पनि व्यक्त गर्दै अनि चाँडोभन्दा चाँडो कमलालाई उक्त घरबाट निकाल्नको लागि एकदमै दबावपूर्ण विचार व्यक्त गरेर त्यहाँदेखि कमलाको सौतेनी आमा गएकी छिन्। दर्शकवृन्द, ती सबै दृश्य देखे पछाडि बिचरी कमलाले आफ्नो जीवनको अन्त्य गर्नबाट बहिनी विमलाले रोकेर एकदमै ठुलो गल्ती गरेकी कुरा पनि विमलासँग व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कमलाको बुवाले कुनै पनि हालतमा चिन्ता नगर्नको लागि व्यक्त गर्दै आफूले त्यस्तो अवस्थामा छोरी कमलालाई एकदमै ठुलो साथ दिने कुरा बताएका छन्। दर्शकवृन्द, उता राम कमलाले छोडेर गएदेखि एकदमै पागल जस्तो भएका छन्। हो दर्शकवृन्द, अनि आफ्नो र कमलाको फोटो भित्तामा टाँसेर उक्त फोटोलाई हेरेर एकदमै रोइरहेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा रामको बुवाले विभिन्न कुराहरू व्यक्त गरेर रामलाई सम्झाउँदै गर्दाखेरि रामले कुनै पनि हालतमा आफूले कमलालाई भुल्न नसक्ने अनि कमलाले दिएका उक्त पीडाहरूले नै आफूलाई खुसी अनि दुखी बनाउन सक्ने कुरा व्यक्त गरेका छन्। दर्शकवृन्द, अनि त्यही समयमा त्यहाँ रामकी बहिनी र मुना आएर रामलाई विभिन्न कुरा गरेर सम्झाइरहेका छन्। हो दर्शकवृन्द, अनि मुनाले पनि दिदी कमलाले गएदेखि अहिलेसम्म कुनै पनि फोन नगरेको कारणले गर्दाखेरि अब त्यसरी कमला दिदीलाई सम्झेर हुँदैन, अब तपाईँ पहिलेको राम जस्तै राम बन्नुपर्छ भन्दै विभिन्न कुराहरू व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, तर रामले सबैको कुरा सुने पछाडि आफूले कहिले पनि कमलालाई भुल्न नसक्ने अनि कमला जीवित रहन्जेलसम्म रामले कुनै पनि हालतमा उक्त घरमा फर्काएर ल्याउने कुरा व्यक्त गरेका छन्।
अनि कमलाको उक्त यादमा आफूलाई रहन कसैले पनि रोक्न नसक्ने अनि कुनै पनि हालतमा कमलालाई बिर्सेर आफू मुनासँग नजिक हुन नसक्ने कुरा व्यक्त गरेर राम त्यहाँबाट निस्किएका छन्। हो दर्शकवृन्द, रामको उक्त कुरा सुनिसके पछाडि रामको सबै परिवार निकै भावुक भएका छन्। दर्शकवृन्द, बिचरा रामले पनि विभिन्न कुराहरू मनमा सोच्दै हिँडिरहेका छन्। हो दर्शकवृन्द, अनि आफू मालती काकीको घरमा गएर रामले विभिन्न कुराहरू व्यक्त गर्दै कमलालाई उसको माइतदेखि फर्काएर ल्याउनको लागि सहयोग गर्नुहोस् भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, तर मालतीले रामको उक्त कुरा कहाँ त्यसरी मान्छिन् र? हो दर्शकवृन्द, हिजोको दिनमा आफूलाई रामले जेल हालेको कुरालाई बिर्सिएर कुनै पनि हालतमा आफूले रामलाई सहयोग अनि साथ दिन नसक्ने कुरा व्यक्त गर्दै रामलाई विभिन्न कुराहरू मालतीले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, मालतीले रामकै अगाडि रामलाई अब त जोगी बनेर हिँड, कुनै पनि आफूले साथ अनि सहयोग नदिने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, कमलाको वियोगमा छटपटिरहेका राम रमेश दाईको उक्त घरमा गएर विभिन्न कुराहरू व्यक्त गर्दै आज 10 दिन भइसक्यो कमला फर्किएर आइनन् भन्ने विभिन्न कुराहरू व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, रमिलाले पनि रामको उक्त कुरा सुन्दै गर्दाखेरि एकदमै भावुक हुँदै रामदाई अब कमला भाउजू कुनै पनि हालतमा घर फर्किएर आउनुहुन्न, कमला भाउजू झगडा गरेर जानुभएको होइन, कमला भाउजूले तपाईसँगको सम्बन्ध सधैँको लागि अन्त्य गरेर जानुभएको भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, रमिलाको उक्त कुरालाई समर्थन गर्दै रमेशले पनि अब कुनै पनि हालतमा कमला उक्त घरबाट फर्किएर नआउने, त्यसैले तिमीले मुनासँगको सम्बन्धलाई नजिक बनाएर अगाडि बढ भन्ने कुरा व्यक्त गरिरहेका छन्। अनि हिरा दाईले पनि त्यही कुरामा समर्थन गरिरहेका छन्। दर्शकवृन्द, रामले उक्त कति पनि कुरा नसुनिकन रमेश दाईलाई एकचोटि कमलाको माइती घरमा गएर कुरा गरेर कमलालाई फिर्काउनको लागि तपाईहरूले मद्दत गर्नुपर्यो भन्ने कुरा रामले रमेशको अगाडि व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, अनि रमेशले पनि रामलाई सम्झाउँदै अब हामी त्यहाँ जानु एकदमै बेकार छ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, उक्त कुरा सुनिसके पछाडि राम त्यहाँबाट जुरुक्क उठेर अरू कुनै पनि कुरा नसुनिकन गएका छन्। दर्शकवृन्द, उता रामको उक्त परिवार एक आपसमा बसेर छलफल गरिरहेका छन्। हो दर्शकवृन्द, कमला दिदीले छोडेर गएको पनि कैयौँ दिन हुँदै गर्दा कति पनि आफ्नो श्रीमान राम आफूप्रति नजिक नभएको अनि आफ्नो श्रीमान रामले आफूलाई कति पनि वास्ता नगरेको र आफ्नो माया नगरेको भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै आफू रामको उक्त जिन्दगीमा हुनु र नहुनुमा केही पनि फरक नभएको कुरा मुनाले व्यक्त गरिरहेकी छिन्। हो दर्शकवृन्द, भाउजूको उक्त कुरा सुनेर रामकी बहिनीले विभिन्न कुरा गर्दै अहिले रामदाई त्यस्तै पीडामा भएको कारणले गर्दाखेरि यस्तो क्रियाकलाप देखाउनु भएको हो, त्यसरी नलिनु भन्दै विभिन्न कुराले मुनालाई सम्झाइरहेकी छिन्। दर्शकवृन्द, रामको बुवाले पनि बुहारी मुनालाई रामसँग एकदमै नजिक हुनको लागि अनुरोध गरिरहेका छन्। दर्शकवृन्द, मुनाले पनि उक्त कुराको प्रत्युत्तरमा आफू रामको नजिक हुन जति नै कोसिस गरे पनि आफू कुनै पनि हालतमा रामको नजिक हुन नसकेको कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि त्यसरी राम मुना अनि कमलाको उक्त सम्बन्धलाई एकाएक तहसनहस गराउन कोही न कोहीको त जरुर हात रहेको छ भन्ने कुरा मुनाले व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, त्यसरी राम मुना अनि कमलाको उक्त सम्बन्धलाई तहसनहस गराएर रामको उक्त जिन्दगीलाई बर्बाद बनाउने खेल अरू कसैको नभएर दुर्गा आमाको रहेछ। हो दर्शकवृन्द, दुर्गा आमाले रामको उक्त परिवारलाई तहसनहस बनाउनको लागि विक्की र विशाललाई जेलबाट छुट्याएर ल्याइसकेकी छिन्। दर्शकवृन्द, अनि विक्की र विशालले पनि रामसँगको एक एक बदला लिने कुरा व्यक्त गरिरहेका छन्। हो दर्शकवृन्द, दुर्गा आमाले ती विक्की र विशाललाई विभिन्न कुराहरू व्यक्त गर्दै एकदमै योजनाबद्ध तरिकाले अगाडि बढ्नुपर्छ भन्ने कुरा व्यक्त गरिरहेकी छिन्। दर्शकवृन्द, अनि कुनै पनि हालतमा अब रामको उक्त जिन्दगीलाई एकदमै तहस नहस पार्ने कुरा दुर्गा आमाले व्यक्त गरेकी छिन्। हो दर्शकवृन्द, रामको उक्त परिवारलाई छुटाएर त्यसरी रामको जिन्दगीलाई तहस नहस बनाउने मुख्य नायिका अरू कोही नभएर दुर्गा आमा भएकी कुरा मुनाले थाहा पाउनुपर्छ। अनि फेरि पनि दुर्गा आमा विक्की र विशाललाई रामले सधैँको लागि जेल हाल्नुपर्छ। अब रामको जित हुनुपर्छ, कमला उक्त घरमा फर्किएर आउनुपर्छ भन्ने चाहना कतिजनाको छ? यदि तपाईहरुको चाहना छ भने कमेन्ट पक्कै गर्नुहोला। दर्शकवृन्द, अब आउँदो भागहरूमा के के होला त यो सबै जान्नको लागि आउँदो भागको प्रतीक्षा त गर्नै पर्ने हुन्छ। तबसम्म प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।